कति मिठो बोली तिम्रो, कति मिठो हाँसो माया, हे माया हे मायालाई। त्यही बोली र त्यही हाँसोले मेरो निन्द्रामा समाया, हे माया हे मायालाई।
तँ कामै गर्न चलिस्, हामी चाहिँ कार्यक्रम गर्न चल्यौँ क्या त्यतातिर। कुरो त्यसो भएको फुर्ती लाएर हुन्न हेर।
हे सोचिरहन्थे जेरी त्यहाँ किन गई, जेरी त्यहाँ किन गई, माग्न पाइन्छ भनेर माता भई दमौली मागे।
सम्मान के हो देखाउँछु अरूलाई, देखाउँछु अरूलाई, महोत्सवका नाम काट्नेहरूलाई दमौली मागे।
हे तिम्रो कुरो गतिलो आएन, गतिलो आएन, वृन्दावनमा पढे झैँ लाएन दमौली मागे।
तिमी नि हौ मन घायल गराउने, अरू जाति त होइन अलिअलि क्या, मन घायल गराउने, प्रतियोगिता जितेको हराउने दमौली मागे।
नम्बर काटेका छैले। हे सिधै भन कसले छल गरो, कसले छल गरो, अझै रहेछ पापको चपरो दमौली मागे।
हो जोइखा त हो।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कहिले कहिले रिसाएर बोल्या होला चर्को माया, हे माया हे मायालाई। तिमी बस्ने यो मुटुमा कोही बस्दैन अर्को माया, हे माया हे मायालाई। कहिले कहिले रिसाएर बोल्या होला चर्को माया, तिमी बस्ने यो मुटुमा कोही बस्दैन अर्को माया। ए भन कहिले आउने, ए बोली राखे पो माया लाउने हो, ए भन भेट हुन कहिले आउने हो, ए बोली राखे पो माया लाउने हो, ए भन भेट हुन कहिले आउने हो, ए भन भेट हुन कहिले आउने हो।
कहिले आउने?
कति मिठो बोली तिम्रो, कति मिठो हाँसो माया, हे माया हे मायालाई। त्यही बोली र त्यही हाँसोले मेरो निन्द्रामा समाया, हे माया हे मायालाई। कति मिठो बोली तिम्रो, कति मिठो हाँसो माया, त्यही बोली र त्यही हाँसोले मेरो निन्द्रामा समाया। ए भन कहिले आउने, ए बोली राखे पो माया लाउने हो, ए भन भेट हुन कहिले आउने हो, ए बोली राखे पो माया लाउने
कहिले आउने?
कति माया लाउँछ माया, हे माया हे मायालाई। आकाशको जुन देख्दा पनि तिम्रै झल्को आउँछ माया, हे माया हे मायालाई। तिमीले आफै बुझ सानो कति माया लाउँछ माया, आकाशको जुन देख्दा पनि तिम्रै झल्को आउँछ माया। ए भन कहिले आउने कहिले आउने, ए बोली राखे पो माया लाउने हो, ए भन भेट हुन कहिले आउने हो, ए बोली राखे पो माया लाउने हो, ए भन भेट हुन कहिले आउने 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 हो।
जोरदार ताली दिउँ नेपालका अति सुपरहिट गायक पशुपति शर्माको यो आफ्नै लय आफ्नै आवाजमा रहेको प्रिया भण्डारीसँग गाउनुभएको यो अहिलेको सर्वाधिक हिट गीत उहाँको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट जोडिनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। सुपरहिट छन् पशुपति शर्मा, गुन्जिरहन्छन् विश्वका घर घरमा, हरेक नेपालीका घर घरमा पशुपति शर्माको आवाज निकै नजिक छ, धड्कनभित्र छ। त्यसमै पनि आज हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत उहाँको यस्तो जोडी आएको छ, साँच्चै तपाईँको तरकारी डढ्न सक्छ, दुध उम्लिन सक्छ। एकदम कृपया आजको कार्यक्रम बहुतै ध्यान दिएर हेर्नुहोला। आज रमेशराज भट्टराई, युवराज आचार्य, रेशम मरासैनी चारजना साथी उतिखेरका होम पार्टनरहरू अथवा रुम पार्टनरहरू, सङ्घर्षकालका दिनका साथीहरू, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान भने यता बबिता बानिया जेरी सखीजी, यता प्रतिमा कणेल भूमिका बएक, त्यसै गरी सुनिता थापा, शोभा कुवर, किसा बजगाई लिएर एकदम साथमा बसिराख्नु भएको छ। तिनजना हस्तीहरू दोहोरीका तीन नक्षत्र, पशुपति शर्मा, युवराज आचार्य, रमेश राज भट्टराई।
दाइ म त होइन खास भन्ने भने यी दुईजना हुन् क्या पहिलाका।
जोरदार ताली दिउँ। करेन्ट चाउचाउ, सिल्भर 6 वाम थेरापी तेल, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा लगायत हामीलाई माया गर्ने एभरेस्ट हस्पिटल सबैलाई धेरै धन्यवाद। आज पूर्व सञ्चार मन्त्री, नेपाली काङ्ग्रेसका एकदम शालीन नेता हाम्रो अभिभावक शिवराज जोशी आजको बसाइमा हुनुहुन्छ सब परिवारसहित। अरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँलाई हार्दिक सम्मान। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, नवीन सिगदेल, मन्जु कणेल, भक्तबहादुर देउवा लगायत उता रहेको सम्पूर्ण टोलीहरू र टिका खनाल, त्यसै गरी नारायण आचार्य, मार्टिन मिलन सापकोटा, हाम्रो भाइ नवीन लगायतको क्यामेरामा हुनुहुन्छ भने युवराज चौलागाई, छत्रबहादुर साई लगायत कृष्ण गुरुङ, जुजु गुरुङ, त्यसै गरी रूपक गिरी, श्याम बिसी भाइ। आज निकै रमाइलो छ। सबभन्दा पहिला म स्वागत गर्छु योगमाया सखी र पशुपति शर्मालाई देख्ने बित्तिकै आज साँच्चै मान्छेलाई अब के आउँछ, अब के आउँछ। अनि पशुपति शर्मा र रमेश राज भट्टराई, अझ त्यसमा पनि छुट्टेपुट्टीका के के थिए जिन्दगीको कुराहरू युवराज आचार्य यहाँ भएपछि आजको कार्यक्रम पक्कै तपाईँलाई छोटो हुनेछ। सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान गर्दै नेपाली साङ्गीतिक क्षेत्र, नेपाली लोकदोहोरीको क्षेत्र, नेपालको गीत सङ्गीतको सबभन्दा ठुलो संस्था दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष हुनेवाला अध्यक्ष हाम्रो पशुपति शर्मालाई हार्दिक हार्दिक सम्मान छ।
दाइलाई धेरै धन्यवाद छ, मलाई धेरैचोटि बोलाउनुहुन्छ पनि दोहोरी गाउनुको लागि, तर म एकदम अल्छी अल्छी गर्छु दोहोरी गाउनुको लागि। अलिकति दोहोरी गाउन छुच्यो पहिला, युवराजजीले एकदम मिलाएर गाउने पहिला पहिला पनि, रमेशले चाहिँ हामीले भने शब्द मिलाएर गाउने, उसले आफै बनाउने होइन।
अहिले नि त्यही हो हुन त।
उसको त पिरै थिएन होइन। म चाहिँ नि अलिक छुच्चै गाउने पहिला पहिला पनि। पछिल्लो समयमा हाम्रो जेरी बहिनीको गायकी पनि लगभग मेरै मेरै टाइपको होइन, त्यसले गर्दा उस्तै उस्तै पऱ्यो भने अलिकति झगाझगा पर्छ नि त। त्यसले गर्दा पनि आज मलाई अहिले पनि भनेको थिएँ म, अब चाहिँ नि अलिकति दोहोरीमा मुख छुचो छ, यसलाई चाहिँ टालिरहनुपर्छ भनेर दोहोरी कम कम गाउँदै गएको थिएँ। आज संयोगले परिरहेको छ, त्यही पनि आज चाहिँ सहिलो छ। अहिले पनि भनेको थिएँ जेरीसँग गाउन किन सजिलो, जेरी माता हुनुभएको छ होइन, माताले पक्कै पनि अब हामीले अलिकति म चर्को भयो भने उहाँ शीतल हुनुहुन्छ अब होइन। हाम्रो पहिला थियो म चर्को ऊ चर्को ऊ चर्को म चर्को हुनुहुन्थ्यो नि त। अब आज म झुकेर चर्को भयो भने नि बहिनी शीतल हुन्छन् भन्ने आशा गरेको छु। अरू कुरो त
दाइलाई पनि अब प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, विचार गर्नु होला।
पिरै त्यही हो क्या खास न त मलाई। दाइ धेरै धन्यवाद छ।
अनि पशुपति भाइ, आज तपाईँहरू तिनैजना एक ठाउँमा छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
गजब छ। मलाई एज अ कलाकार त हिसाबले त रमेश भट्टराई युवराजजी म अलिक थोरै सिनियर हो पहिला पनि होइन, सिनियर भइरहेको म अलिकति पातल पातल लुरे लुरे अलिकति गर्न सक्छु भन्ने आँट त भएको, तर पनि उहाँहरू सिनियर भएपछि मान्न मान्न पर्ने पनि अवस्था थियो। युवराजजीलाई त मैले त भन्न लगभग 6 महिना लागेको थियो हेर्नुहोस्।
त भन्दै
एउटा दोहोरीमा काम गरेको, हाम्रो नगरकोट दोहोरी ओपनिङ गरे अब हामीले होइन। अब म चाहिँ टक्क गएँ, अब साइन्जा केटो दोहोरीहरूले गाउन सिकेको, म किन सानो हुने भन्ने भयो। युवराजले के सोचाएर छ भने यसले आएर मलाई नमस्ते दाइ भन्नुहोस् भने सोचाएर छ। मैले मरिगयो नमस्ते भन्दै भनिनँ, नभनेपछि दुइटाको दोहोरीमा बोलचाल हुँदै भएन। लगभग 4-5 महिना 6 महिनापछि होला होइन, राम्रो पनि भएन होइन।
बोलचाल त भयो, राम्रोसँग भएन, फिटिक्कै मुखतिर नै नहेर्ने, आएर सरसर आउने गाइरहने के अरे। मैले त भर्खर भर्खर नयाँ नयाँ आएछ, अलि यसो कहिले सबैले नमस्ते गर्ने, किन नमस्ते गर्दैन भनेको त एकदम जान्ने भएर उता फर्केर बसेको रहेछ। पछि मात्रै थाहा भयो कि गीत गाउँदै गाउँदै जाँदाखेरि बोल्नै छोड्यो। अब बोल्नै छोडेपछि त अब नमस्कार त कुरै भएन, अब बोल्नै छोडेपछि कहाँ नमस्ते कहाँ हुन्छ। अनि एक दिन साह्रै रिस उठ्यो, न बोल्छ न नमस्ते गर्छ, अब यसलाई नमस्ते के गर्नु, भर्खर आएछ होइन। अब साह्रै भयो केटा जाम भनेर अर्को भगवान् भुजेल हुनुहुन्थ्यो, अनि उहाँलाई लगेर एक ठाउँ गएर खाजा खान लाग्यो।
धेरैजना हुनुहुन्थ्यो त्यहाँ, 5जना भएर अब सम्झाइ बुझाइ हुने कुरो भयो।
हुनुहुन्थ्यो हुन्थ्यो।
अनि युवराजले भन्यो कि जी भन्नु पऱ्यो अहिले।
अब यसले ज्यान गयो नि तपाईँ नभन्ने भएपछि मैले नि यसो विचार गरेर अब यसले नि राम्रै गीत गाउँछ, फेरि अब मैले भन्दा नराम्रो गीत गाउने भयो नि यताउता गरेर चाहिँ त्यहाँ अप्ठ्यारो हुन्थ्यो, राम्रै गाउँछ, तपाईँ भनेन भन्नु नि जान भएन, फेरि अब नमस्ते गरेन भन्नु नि भएन। फेरि त्यति बेला हामीले जसले कलाकारले पनि आफूभन्दा सिनियरलाई नमस्ते गर्थ्यौँ क्या। अनि अब चान्चुन भए त भाइ तिम्रो डिसिप्लिन भएन यार, अलिअलि राम्रो आफूभन्दा अग्रजलाई सम्मान गर्ने गरेर यताउता गर, नत्र सिक यसो गर, गर्दा गर्दै तिमीलाई राम्रो हुन्छ भन्ने हो। अब आफूभन्दा राम्रो गाउनु लाग्यो, अनि राम्रो गाउनु लागेपछि नमस्ते गर भन्ने कुरो भएन। अब यसले टेर नै छोड भनेर म आफै नै भो केटा, अब तैँले नि भनिनस् मैले नि भनिनँ, अब भो त तर म त त म सुरु गरौँ भनेर त त म सुरु गरेको दाइ।
अनि 6 महिनापछि ल सल्लाह हालेँ, आजबाट तँ नि बोल्ने म नि बोल्ने त त म गर्ने भनेर 6 महिनापछि त त म गर्ने।
अनि त्यसपछि अर्को बिचबिचमा बोल्न लागेपछि एक दुईचोटि तपाईँ भन्नु फुस्काओ नभन्नु भयो भन्ने बिग्रन्छ भनेर अनि त त भन्न सुरु भएको दाइ।
अनि यसलाई त भेटेको 2 दिनमा फेरि ए भोलिपल्ट
मलाई भोलिपल्टै हो, मलाई भोलिपल्टै। म अलिकति आधुनिक बेसबाट आएको, म दोहोरी यिनीहरू जस्तो ट्वाक्क ट्वाक्क दोहोरी गाउन नजान्ने, यिनीहरू राम्रै खत्रै दोहोरी गाउने थिए। पछि त त्यही दोहोरी साँझमा हार्मोनियम बजाउन छिरेको म, दोहोरी साँझमा जागिरै मैले हार्मोनियम बजाउने गरेको। अनि यिनकै यिनकै सङ्गतले यिनकै गाएको सुनेर गीत गाएको। पछि प्रतियोगितामा गाउने भएँ। यो पनि प्रतियोगितामा सधैँ फर्स्ट हुने, यो पनि फर्स्ट हुने भनौँ, यिनीहरू यिनीहरू नै फर्स्ट सेकेन्ड हुन्थे। र म पनि कहिल्यै सेकेन्ड भइनँ, जहिले पनि थर्ड हुन्थेँ, चौथा हुन्थेँ, कहिले आठैमा फालिन्थेँ। फर्स्ट हुने त पऱ्यो, सेकेन्ड चाहिँ भइनँ कहिल्यै पनि, खालि चौथा हो। त्यो फर्स्टको त कुरै रह्यो, यिनीहरूले खाइदिइहाल्थे। यिनीहरूको चाहिँ केटीको कारणले हार्थे, यिनीहरूले जित्ने, केटीका थोरै कम नम्बरले हार्थे। अनि हाम्रो टिम चाहिँ मेरा कारणले केटीले हार्थ्यो कि बिचरा, त्यस्तो पीडा थियो हाम्रो पाला चाहिँ। अनि पछि सिक्दै सिक्दै गएर तँ परेर हो, मसँग पशुपति र युवराज भइदिए भए मैले जित्थेँ भनेर यशोदाले यत्रो मुख लाउँथ्यो मलाई। यशोदा केसी मैले सम्झिन चाहन्छु अहिले, हाम्रो साथी हो। दोहोरी साँझमा गयो, अनि यिनीहरू भएनन् भने मैले खत्रै गाउने, यिनीहरू भयो भने त्यो गरुडलाई छाया परे जस्तो के भयो के भएको। एउटा जापानतिर चलो, एउटा क्यासेट चलो, अनि दोहोरीको हिरो त मै भइगएँ नि त्यसपछि त, यिनीहरू कोही पनि भएन त्यसो प्रतियोगिता।
होइन यो चल्ने कुरो अर्को छ फेरि। हामी 3जना बसेको दाइसँग एउटा रुममा गफेर युवराजको गीत चल्यो, यता मिरे मिरे उज्यालो भन्ने गीत चल्यो, यो पनि टाठो होइन, गीत ठेक्का कार्यक्रम ठेक्का लिने मैले पहिले भनेको छु, दुइटा त टाढा, यो ठेकेदार भयो। यसो गीत चल्यो, यसो खाना खाइरहेको थियौँ, यसले भन्यो म त लुरे लुरे 47 किलो पनि थिइनँ क्यारे, मान्छे नै कालो न कालो, न राम्रो छ न यसको स्वर राम्रो छ, म त जसरी पनि चल्ने मै चल्छु, त पनि टाढो छ त पनि चल्छस्, यो क्यारी चल्छ भन्यो यसले मलाई एक दिन होइन। अब म चल्छु, चलिसकेँ र म चल्छु पहिले, अझ
यसको दुईवटा गीत चलिसकेको थियो कि फेरि फुलको डाली नुग्ने बेला भयो भनेर मिरी मिरी उजालो दुईवटा गीत चलिसकेको थियो।
म अझै चल्छु, तपाईँ टाढो चल्छस्, यो क्यारी चल्छ भन्यो यसले। मैले मनले पखाउने केटा भनेर मनले सोचिरहेको थिएँ। त्यसपछि मेरो क्याम्पस पढ्न आउने भने गीत आयो, त्यो पनि चल्यो। त्यसपछि यसको जापान भिसा लगाएको छ हेर्नुहोस्, जापान भिसा लगाएपछि अब छोड्न जाने कुरो भयो नि त। अनि ट्याक्सीमा चढ्यो यो, म, रमेश भाउजू हुनुहुन्थ्यो। अनि यसले के भने हँसायो यसले, क्यारी सँगै बस्दा म चलिहाल्छु, त पनि चल्छस्, यो क्यारी चल्छ भन्थिस् के अरे, म त होला होला गीत चल्छ भनेको जापान चल्ने भने आएर त आज जापान चलिस्, म कोरियातिर चल्ने होला, लास्टमा नेपालमा यही चल्छ भन्थ्यो यसले।
अब म चल्छु।
ठ्याक्क मिल्न त मिल्यो अलिअलि।
चल्न पनि फेरि त्यही बेला यो मलेसिया चलेको दाइ, चल्न चाहिँ यो नि मलेसिया गएको, अनि चल्न चल्यो यार मलेसिया एकचोटि चलो, अब त पशुपति नि मलेसिया चलो भन्ने भएको थियो। अनि त्यसपछि यो लगातार चल्यो के अरे, अनि म चलेपछि फेरि यो नि जापान चलो दाइ, मैले अब चाहिँ उसलाई चाहिँ जापानमा भेटाएँ, उनी जापान चलो। अब हेर्दा हेर्दै त सम्भवतै
नै अब नाताले जेठा हो भने यति फुर्ती लाएर गफ गर्नु पर्दैन कान्छा। हेर कुरो के भने तँ कामै गर्न चलिस्, हामी चाहिँ कार्यक्रम गर्न चल्यौँ कि त्यतातिर कुरो त्यसो भएको होला, फुर्ती लाएर हुन्न।
होइन
हेर तँ कामै गर्न चलेको होस्, तर पनि कस्तो एउटा कति सुखी जिन्दगी बिताएको छस् तैँले। अब त बे यिनीहरू चले भनेर भन्न पर्दैन, तर त्यो धेरै आत्तिनु पर्दैन, हामीलाई पनि दुःखै छ।
होइन, म गएको ठाउँमा तिम्रो पनि चल्यो भन्न खोजेको मैले।
हो यो त्यो पनि हो, त्यो पनि हो। अब अहिले जे होस् जापानमा जाँदाखेरि बस्ने खाने रमाइलो गर्ने ठाउँ उसकै घर भएको छ, हामीलाई असाध्यै खुसी लाग्छ। ऊ विदेशमा बसेर पनि दुखी छैन, रमाइलै गरिरहेछ, गीत सङ्गीतलाई एकदम निरन्तरता दिइरहेछ, थुप्रै गीतहरू आइरहेछन्, चल्ने नचल्ने त आफ्नो ठाउँमा छ, चल्या होलान् नचल्या होलान्, 6वटा 7वटा
उता गएर गरेपछि त फ्याट्टै दुई तिनवटा त्यो एउटा जन्ती भन्ने 70 लाख 80 लाख भ्युज गएको छ, अरू 14-15 लाख। एउटा सम्झी आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन, नारायण कणेलजीको शब्द, शिव सुवेदीको लयमा रहेको गीत 40-45 लाख चलेछ, अरू 15-16 लाख गर्दा गर्दै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै गयो त दाइ, अहिले त चल्दै चल्दैन।
त्यो यसो हो, त्यसलाई धेरै चिन्ताको विषय लिनु पर्दैन। त जापान जाँदाखेरि गीत सङ्गीतमै नयाँ नयाँ नै थिइस्, गीत चलिरहेको बेला थियो, त्यो नेपालको माटो, त्यो भूगोल, त्यो अवस्थालाई चिनेको थिइस्, गीत बन्दै गएको थिए। अहिले नेपालको गीत सङ्गीतको माहौल फेरिँदै गयो, त त्यही पुरानै धारमा भइस्, त्यही भएर नचल्या होला। फेरि एकचोटि त्यो धारलाई चिनेर फेरि नयाँ प्रयास गर्नेछस्, तेरा राम्रा राम्रा सिर्जना आउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
एकदम टुक्क खुसी लाग्यो।
त्यो भनेर फेरि म चाहिँ भयङ्कर चल्याएको छु भने होइन, मेरो पनि छैन त्यस्तै छ गति, यसै अलिअलि चल्या, म पनि उस्तै हो, तँ यस्तो हो, तँ उहाँ गएर पनि तँलाई कसैले चिन्दैन, म यहीँबाट मलाई चिन्दैन, तँलाई किन चिन्छ, भएको त्यस्तो।
होइन त यस्तो यस्तो भयो, तँ चाहिँ चलिस्, तेरो धेरै सिर्जनाहरू त चल्नै पर्दैन क्या केटा, ज्यान पाल्ने आफ्नो एउटा चाहिँ विभाग हुँदो रहेछ, नचले नि मान्छेलाई पटक पटक पार्छ दाइ। बिहानै उठेर केटा ट्याक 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 ढोका डक डक गर्छ, अनि के गर्नु गरेको त पोखरा कम्पिटिसन रहेछ केटा, जाम जाम भन्दा किन जाने र पोखरा कम्पिटिसन, म त जाँदिनँ, भयो दुई तिन ठाउँमा कम्पिटिसनमा भाग लिएँ जितेँ, अब धेरै चाहिँ जाँदिनँ भनेको तैँले सिकाइ म लिड गर्छु। त्यति भ्याउँछ कि यसले मलाई नै त्यसलाई बटाएर उसलाई आफूलाई लडेर ढाल्न भ्याउँछ क्या।
अघिल्लो ल प्रसङ्ग जोडिहाल्यो, त्यो विषयवस्तुको विषयमा त नजोडौँ, के विषयवस्तुमा हामीले गीत गाएको भन्ने विषय त नजोडौँ। र एउटा स्वास्थ्य सम्बन्धी प्रतियोगितात्मक कार्यक्रम थियो, मलाई ल आउनुहोस् भनेर खबर आयो। यो नगरकोट दोहोरीमा गीत गाउने, म सप्तकोशी दोहोरीमा गीत गाउँथेँ। बिहान उठेर लिएर गएँ, जुरुक्क उठाएँ, अनि गण्डकी दोहोरी साँझबाट दुईवटा बहिनीहरू हुनुहुन्थ्यो, लिएर गयो र लिड गर्ने म थिएँ, सिकाउने यही थियो। सिकाएर फर्स्ट भएरै आइयो, आउन चाहिँ हामी फर्स्ट भएरै आइयो र फर्स्ट हुँदाखेरि 12,000 पुरस्कार पाएको थियौँ। अब त्यो 60-61 सालमा 12,000 पनि ठुलै कुरा हुन्थ्यो। खाइवरी यता त्यता गरेर खर्च कटाएर 3500मा गाडी भाडा उम्काएर पनि हामीले बाँडेका थियौँ, 2-2 हजार त बाँडेका थियौँ।
त्यही भएर यो चाहिँ नचले नि चल्छ, किन भनेको मैले सिकाएर फर्स्ट भएको छ, आखिर म त लिड गरेको केटा 6000 मैले राख्छु भनेर 4-4 हजार दियो दाइ हामीलाई।
त्यो इतिहास छ।
अब त्यस्तो गरेपछि गीतै गाएर किन चल्नु पर्दैन, यता ट्याकटुक प्याटपुट पारेर बिहानै ढोका हान्न महिला गएको छ, अनि मैले लगेर गएको छ, तैँले सिकाइदिए भने अनि मैले सिकाइदिए हो, जिते फर्स्ट पनि भएको छ, मैले गरेर भएको छ। ल भनौँ त्यति बेला मैले शब्द सिकाएको सबै, फेरि एउटा मात्रै होइन सबै शब्द। उसलाई भर्खर सुरु सुरु थियो, मैले पनि धेरै राम्रो त जान्ने होइन, त्यही मैले लराङ लुरुङ गर्दा गर्दै अब नजान्नेहरूसँग परियो के भयो, जितेर त 12,000 जितेको त 6,000 मैले लिड गरेको केटा, लिड गर्ने तनाव हुन्छ तँलाई थाहा छ के गरिरहेको मान्छे, 6,000 मैले राख्छु, 4,000 तिमीहरूले दुई दुईजनाले 2-2 हजार बाँड भनेर लाएर मलाई त 2,000मा लर पछारो दाइ। अब यस्तो बाटो छ, अनि यसलाई किन चल्नु पऱ्यो आएर।
होइन बाठो टाठो त म पहिल्यैदेखि हो दाइ, टाठो त तपाईँ टाठो, अलिकति टाठो नभएको यो नै हो। पछिल्लो समय हामीभन्दा टाठो भएर निस्क्यो। पातलो लुइरे सुइरे थियो, आफूले पकाएर खाइन्जेल। पछि यसको दाई डक्टर पढ्न जानुभयो, यसलाई पकाएर खुवाउन दिने कोही भएन, रेशम भाइसँग जोडिन आयो। हाम्रो रेशम भाइ, रेशम मरासैनी भाइ, भाइसँग जोडिन थालेपछि भाइले यति मिठो पकाएर खुवाउन थाले कि यो फुलेर कुबिन्डो जस्तो भएको थियो। यो यसको ज्यान मान्छे
अब नाताले मेरो काका घरसँगै मरासेनी होइन, काका भएर मान्न पनि पुज्न पनि, तर काकाले बहुत माया गर्ने, यति मिठो पकाएर खुवाउनु हो, म मोटाएँ त्यसमा दाइ। अल्छी त बहुत अल्छी थिएँ,
अल्छी त साह्रै अल्छी नि, चिया खाँदैन थियो बिहान। अनि उसलाई कहिलेकाहीँ चिया खान मन लाग्दो रहेछ, आज चाहिँ अदुवा हाल्नु है अरे। पहिले क्या अब चिया पकाउने थाहै सुसार छैन, अदुवा हाल्नु है भन्ने सेर पाक्छ भनेर।
स्योर पाक्छ भनेर त।
त्यसपछि खानामा अल्छी, अब खाना नबनाउने, अनि गोजी यहाँ 50 रुपियाँ हुन्थ्यो, अनि भरे तरकारी किन्ने पैसा हुन्थेन। रेशम पाइन्ट चाहिँ 15 रुपियाँ पाइन्ट धोइदिन्छ, 10 रुपियाँ सर्ट धोइदिन्छ, लुगा धोएर आमै भन्ने त्यस्तो खालको मान्छे।
जे होस्, हिजो त्यसरी बितेका दिनहरू अहिले मेरा साथीहरू म जसरी जता जता लागे पनि मेरा साथीहरूले सही मार्गमा रहेर गीत सङ्गीतलाई यहाँसम्मको उचाइमा पुर्याउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लोक सङ्गीत र संस्कृतिले सधैँभरि तपाईँहरूलाई आशीर्वाद दिइराखोस्। यसको अर्थ चाहिँ म टाढैबाट तपाईँहरूलाई हेर्दै तपाईँहरूको गीतहरूको सिर्जनाहरूलाई चाहिँ पछ्याउँदै पछ्याउँदै फेरि म उताबाट पनि सिर्जना गर्छु। हाम्रो चाहिँ सहयात्रा समय समयमा यस्तै 10-12 वर्षमा एकचोटि भए पनि चलोस्।
धन्यवाद, धन्यवाद साथी। तर तैँले तपाईँ भनेको फिट्टिकै स्वाद छैन, यसलाई बदलेर तँ भन्दा राम्रो हुन्छ है।
यसको साटो एकचोटि तैँले तँ भनेर सकियो नि त।
ल सकियो ल।
दमौलीमा गेट जोरदार ताली दिउँ। घमेश दुदाल, राजेन्द्र कुमार कार्की, बिमा कुमारी दुराले गाएको यो राजेन्द्र कुमार कार्कीको प्रस्तुति एल्बममा रहेको यो निकै मिठो गीत। अहिले भने पशुपति शर्मा र बबिता बानिया योगमाया सखी जेरी।
हे तिमी गोर्खा म स्याङ्जा जिल्ला, म स्याङ्जा जिल्ला, आज गर मिल्ला कि नमिल्ला दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। म स्याङ्जा जिल्ला, म स्याङ्जा जिल्ला, आज गर मिल्ला कि नमिल्ला दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
टाढा भने झल्को त आउँछ नि, झल्को त आउँछ नि, कोसिस गरे मिल्ला झैँ लाउँछ नि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। झल्को त आउँछ नि, झल्को त आउँछ नि, कोसिस गरे मिल्ला झैँ लाउँछ नि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बिग्रियो भने सोझ्याउ है दुनो, सोझ्याउ है दुनो, मेरो फेरि छुचो छ थुतुनो दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सोझ्याउ है दुनो, सोझ्याउ है दुनो, मेरो फेरि छुचो छ थुतुनो दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
यस्तो बेला हाँस्ने कि रुने हो, हाँस्ने कि रुने हो, रूप त फेरि मुख सुध्रे हुने हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हाँस्ने कि रुने हो, हाँस्ने कि रुने हो, रूप त फेरि मुख सुध्रे हुने हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जति हुन खोदे नि उधार, खोजे नि उधार, माता भइछौ तिमीले मुख सुधार दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। खोजे नि उधार, खोजे नि उधार, माता भइछौ तिमीले मुख सुधार दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ दुर्लभले हो यतिको भेटिनी, यतिको भेटिनी, हेर्दा हेर्दै सुध्रियो केटिनी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यतिको भेटिनी, यतिको भेटिनी, हेर्दा हेर्दै सुध्रियो केटिनी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
अरू धेरै चिजहरू चाहिन, चिजहरू चाहिन, तिम्रो बाटो पछ्याउन मन लाइन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। चिजहरू चाहिन, चिजहरू चाहिन, तिम्रो बाटो पछ्याउन मन लाइन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कि त मर्थ्यौ कि हुन्थ्यौ जेलैमा, कि हुन्थ्यौ जेलैमा, तिम्रो बुद्धि फिर्या हो बेलैमा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कि हुन्थ्यौ जेलैमा, कि हुन्थ्यौ जेलैमा, तिम्रो बुद्धि फिर्या हो बेलैमा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
बाध्यताले छेक्दैन आँट, छेक्दैन आँट, केही सिकन तिमी नि मबाट। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छेक्दैन आँट, छेक्दैन आँट, केही सिकन तिमी नि मबाट। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
धेरै भोग्न धेरै छ चिन्न, धेरै छ चिन्न, एक दुई वर्ष मरे नि सुध्रिन्न। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। धेरै छ चिन्न, धेरै छ चिन्न, एक दुई वर्ष मरे नि सुध्रिन्न। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
फेरि भेट भो खल्लोपन छोट्याउ कि, खल्लोपन छोट्याउ कि, एउटा हल्ला सुन्या थिएँ कोट्याउ कि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। खल्लोपन छोट्याउ कि, खल्लोपन छोट्याउ कि, एउटा हल्ला सुन्या थिएँ कोट्याउ कि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आजकल गल्ती गरेको धेरै छ, ढाँटौँ हे गरेको धेरै छ, सुन्न पाए उनी हो के रहेछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गरेको धेरै छ, गरेको धेरै छ, सुन्न पाए उनी हो के रहेछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा
घर बाहिर नि बस्छौ रे बास अचेल। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। खोज्छौ रे घाँस अचेल, खोज्छौ रे घाँस अचेल, घर बाहिर नि बस्छौ रे बास अचेल, दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यो त पुरै पाप हो, घरमै बस्छु आज यहाँ आइरा हो, आज यहाँ आइरा हो, कार्यक्रममा हिँड्दा चाहिँ बाहिर हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आज यहाँ आइरा हो, आज यहाँ आइरा हो, कार्यक्रममा हिँड्दा चाहिँ बाहिर हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
सबै सत्य बोल्छौ झैँ लाउँदैन, बोल्छौ झैँ लाउँदैन, मलाई गलत सूचना आउँदैन। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बोल्छौ झैँ लाउँदैन, बोल्छौ झैँ लाउँदैन, मलाई गलत सूचना आउँदैन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे महिना भए बाहिर कोही नाता भई, बाहिर कोही नाता भई, मेरी बुढी हिन्दी हो माता भई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बाहिर कोही नाता भई, बाहिर कोही नाता भई, मेरी बुढी हिन्दी हो माता भई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
छैनन् भाउजू बोलेर हिट हुने, बोलेर हिट हुने, जेरी जस्तो जता नि फिट हुने। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बोलेर हिट हुने, बोलेर हिट हुने, जेरी जस्तो जता नि फिट हुने। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पशुपतिको आँखाको नानी भई, आँखाको नानी भई, मेरी दुलै बसैछ रानी भई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आँखाको नानी भई, आँखाको नानी भई, मेरी दुलै बसैछ रानी भई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
के थाहा भाउजू मायाको खानी, मायाको खानी, दरबार बाहिर पनि छन् महारानी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायाको खानी, मायाको खानी, दरबार बाहिर पनि छन् महारानी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरी बुढीलाई नहेपेको न मैले सोसेको, न मैले सोसेको, माता भर क्यागो झोसेको। दमौली मागे
सुहाउँदो रहन्छ एबाट आउने देश दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आफ्नै मन आफ्नै भेष, आफ्नै मन आफ्नै भेष, सुहाउँदो रहन्छ एबाट आउने देश दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे घरमै द्याछु चालानी चापिनी तालानी चापिनी, पहिलोचोटि देखेँ, ए पहिल्यै भेटे यो माता पापिनी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तालानी चापिनी तालानी चापिनी, पहिला भेटे यो माता पापिनी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हिँड्न हुन्न ढाँटी र छलीमा, ढाँटी र छलीमा, सत्य बोल्न हुँदैन कलीमा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ढाँटी र छलीमा, ढाँटी र छलीमा, सत्य बोल्न हुँदैन कलीमा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे माया गाडा मनी मेरीको घरको रेखाको है, मनी मेरीको अझै अध्ययन पुगेन जेरीको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मनी मेरीको मनी मेरीको अझै अध्ययन पुगेन जेरीको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
आधीले त सुकायो खोला, सुकायो खोला, पुरै किताब खोलिदिए के होला। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सुकायो खोला, सुकायो खोला, पुरै किताब खोलिदिए के होला। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गल्ती छैन सकिन्छ सुन्न, सकिन्छ सुन्न, सकिँदैन बोल्नेको मुख थुन्न। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सकिन्छ सुन्न, सकिन्छ सुन्न, सकिँदैन बोल्नेको मुख थुन्न। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
बिग्रे बाटो सुधार आजै, सुधार आजै, तिम्रो दर्जा उच्चतम छ दाजै। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सुधार आजै, सुधार आजै, तिम्रो दर्जा उच्चतम छ दाजै। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमी जस्तो चिच्याइन कराइन, चिच्याइन कराइन, खुट्टो पनि छोडिन्न डराइन। दमौली मागे मायालुले सम्झना गरेमा काट्दै हिँड्नेलाई जलाउँछु, हिँड्नेलाई जलाउँछु, घर चलाउँछु संस्थानी चलाउँछु। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हिँड्नेलाई जलाउँछु, हिँड्नेलाई जलाउँछु, घर चलाउँछु संस्थानी चलाउँछु। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
अहिले जस्तो नहोला भरे, नहोला भरे, विदेश विभागहरूमा ख्याल गरे दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नहोला भरे, नहोला भरे, विदेश विभागहरूमा ख्याल गरे दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुन विभागले के गरे ध्यान दिन्छ, के गरे ध्यान दिन्छ, अध्यक्षले जतानी ज्यान दिन्छ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। के गरे ध्यान दिन्छ, के गरे ध्यान दिन्छ, अध्यक्षले जतानी ज्यान दिन्छ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मनमा आशा सबैलाई छरेर, सबैलाई छरेर, नदिनु ज्यान साटिनी गरेर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सबैलाई छरेर, सबैलाई छरेर, नदिनु ज्यान साटिनी गरेर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पढेको छु मायाको खानी छु, मायाको खानी छु, तिमी भन्दा म बुद्धिमानी छु। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायाको खानी छु, मायाको खानी छु, तिमी भन्दा म बुद्धिमानी छु। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
साथ भएमा सही बाटो पकाउँछ, सही बाटो पकाउँछ, घमण्डले आफैलाई सकाउँछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सही बाटो पकाउँछ, सही बाटो पकाउँछ, घमण्डले आफैलाई सकाउँछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गल्ती गर्न झुट बोल्न आउन्न, झुट बोल्न आउन्न, तिमीलाई जस्तो मलाई चाहिँ सकाउन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। झुट बोल्न आउन्न, झुट बोल्न आउन्न, तिमीलाई जस्तो मलाई चाहिँ सकाउन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मुल्क
छोरा छोरी छरेखा दुलै, छरेखा दुलै, तिनलाई मैले बनाउँछु ठुल्ठुलै दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छरेखा दुलै, छरेखा दुलै, तिनलाई मैले बनाउँछु ठुल्ठुलै दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मेरो भाग्य सारे नि सरेन, सारे नि सरेन। जिन्दगीमा सबै कुरा राम्रो भयो तर जीवन साथी तिम्रो झैँ परेन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सारे नि सरेन, सारे नि सरेन, जीवन साथी तिम्रो झैँ परेन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे क्यार्दा राम्रो सोचेर हिँड्छु मै, सोचेर हिँड्छु मै, आफू सही सही भएपछि सबै सही दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सोचेर हिँड्छु मै, सोचेर हिँड्छु मै, आफू सही सही भएपछि सबै सही दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
कोही दुर्घटना चिन्ताले डरले, चिन्ताले डरले, कोही दुर्घटना अर्काको ठक्करले। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। चिन्ताले डरले, चिन्ताले डरले, कोही दुर्घटना अर्काको ठक्करले। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे दिल बल्या छ मन पनि बल्या छ, मन पनि बल्या छ, हाम्रो घर त गजबले चल्या छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मन पनि बल्या छ, मन पनि बल्या छ, हाम्रो घर त गजबले चल्या छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
समयले हुने हो धोका, हुने हो धोका, कहिले खुल्ला नराखे झ्याल ढोका। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हुने हो धोका, हुने हो धोका, कहिले खुल्ला नराखे झ्याल ढोका। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे चिन्तै छैन, छैन कोही पसेको, ढोका झ्याल लागेको छु क्या, छैन कोही पसेको, हेर खुट्टो हल्लाएर बसेको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छैन कोही पसेको, छैन कोही पसेको, हेर खुट्टो हल्लाएर बसेको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
तिमी
किन्ने हो आफैले किन्ने हो, पिरै छैन देखाउँदै हिँड्ने हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आफैले किन्ने हो आफैले किन्ने हो, पिरै छैन देखाउँदै हिँड्ने हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
कालै कलर कालै छन् गोडानी, कालै छन् गोडानी, बल्लै रहेछन् सयका जोडानी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कालै छ गोडानी, कालै छन् गोडानी, बल्लै रहेछन् सयका जोडानी। दमौली मागे मायालुले सम्झना गरेमा दुईवटा आउँछ नि। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हेर रिसले भुतुकै बने कि भुतुकै बने कि, आफ्नै औकात अनुसार भने कि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भुतुकै बने कि भुतुकै बने कि, आफ्नै औकात अनुसार भने कि। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
म त पिरमा हिँड्न नै पर्दैन, हिँड्न नै पर्दैन, गिफ्ट बर्सिन्छ किन्न नै पर्दैन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हिँड्न नै पर्दैन, हिँड्न नै पर्दैन, गिफ्ट बर्सिन्छ किन्न नै पर्दैन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सोचिरहन्थे जेरी त्यहाँ किन गई, जेरी त्यहाँ किन गई, माग्न पाइन्छ भनेर माता भई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जेरी त्यहाँ किन गई, जेरी त्यहाँ किन गई, माग्न पाइन्छ भनेर माता भई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
सम्मान के हो देखाउँछु अरूलाई, देखाउँछु अरूलाई, महोत्सवका नाम काट्नेहरूलाई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। देखाउँछु अरूलाई, देखाउँछु अरूलाई, महोत्सवका नाम काट्नेहरूलाई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरो जीवन मसमै चलेको, अब मलाई धेरै भयो बोलाएको होला छैन के अरे। हे मेरो जीवन मसमै चलेको, मसमै चलेको, त्यति मेसो पा छैन दलेको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मसमै चलेको, मसमै चलेको, त्यति मेसो पा छैन दलेको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
तिमी नि हौ मन घायल गराउने, अरू जाति त होइन अलिअलि क्या, मन घायल गराउने हराउने दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मन घायल गराउने, मन घायल गराउने, प्रतियोगिता जितेको हराउने दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
कसलाई नम्बर काटेका छैले? हे सिधै भन कसले छल गरो, कसले छल गरो, अझै रहेछ पापको चपरो।
हो, दुई ठाउँ त हो।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कसले छल गरो, कसले छल गरो, अझै रहेछ पापको चपरो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
आखिर लक्ष्य भएन पुरा, भएन पुरा, नचाहे नि याद आउँछन् केही कुरा। दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भएन पुरा, भएन पुरा, नचाहे नि याद आउँछन् केही कुरा। दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रो कुरो गतिलो आएन, गतिलो आएन, वृन्दावनमा पढे झैँ लाएन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गतिलो आएन, गतिलो आएन, वृन्दावनमा पढे झैँ लाएन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
दैवी माया बढ्दैन घट्दैन, बढ्दैन घट्दैन, मानवीय गुणहरू हट्दैन। दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बढ्दैन घट्दैन, बढ्दैन घट्दैन, मानवीय गुणहरू हट्दैन। दमौली मागे,
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ओ मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
जोरदार ताली दिउँ दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। नेपाली लाइभ दोहोरीमा यतिको उत्कृष्ट जोडी दुर्लभ होला। हरेक बौद्धिक क्षेत्रमा पनि त्यस्तै छ। हरेक प्रसङ्गमा जान सक्ने पशुपति शर्मा र बबिता बानिया जेरिको दोहोरी योगमाया सखी हुँदा पनि उस्तै रमाइलो छ। जोरदार ताली दिउँ। वास्तवमा यहाँहरू हरेक शब्द विगत, भविष्य, वर्तमान सबैसँग तरेली खेल्न सक्ने र हरेक कुरामा तत्कालै त्यो छिनोफानो गरेर आफ्नो प्रश्न उत्तर दिएर फेरि प्रश्न राख्न सक्ने यो अब्बल क्षमता नेपाली लोकदोहोरीले पाएको छ। यो अति ऐतिहासिक छ। आज संजोग मिलिया छ। एभरेस्ट म्याराथनमा विश्व विजेता, विश्व रेकर्ड दुईचोटि कायम गर्नुभएका हरिबहादुर रोकाय सर त्यहाँ आएर बस्नु भएको छ। नेपाली सेनाको म्याराथनमा 42 किलोमिटरमा पनि उहाँकै चेला फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, 42 किलोमिटरमा नेपाल आर्मीकै रेकर्ड राजन रोकायहरूले तोड्नुभयो। यहाँलाई हार्दिक सम्मान छ। यता कर्णाली प्रदेशकै पूर्व सूचना तथा सञ्चार मन्त्री, नेपाली काङ्ग्रेसका पूर्व सचेतक, जनसङ्ख्या मन्त्री, यातायात मन्त्री, यति धेरै दिग्गज व्यक्तित्व यहाँ आउनु भएको छ, आमाहरू आउनु भएको छ। आज रमेश राज भट्टराई र युवराज आचार्य यो उतिखेरको समकालीन पुस्ता अनि रमेश रेशमजीसँग आउँदा साँच्चै आजको कार्यक्रम ऐतिहासिक छ। संसार प्रिय पशुपति शर्मा फेरि अझै सबैको घर घरमा पशुपति र आउनुभयो जेरिनी, उस्तै उस्तै प्रसङ्ग फेरिनी। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। र पशुपति शर्माको जुन आगामी तत्कालै एउटा महायात्रा छ त्यो सफलताको कामना इन्द्रेणीले गर्दछ। र नेपाली लोकदोहोरी क्षेत्रमा यस्ता कलाकार जन्मिनु, नेपाली अर्गानिक गायक, सुशासनका गायक, के भन्नुहुन्छ पशुपति शर्माज्यू?
अब यो दोहोरी सुन्न जति सजिलो हुन्छ गाउनलाई थाहा हुन्छ, गाउन बहुत गाह्रो हुन्छ, किनकि छोटो समयभित्र भन्न पर्ने विषयवस्तुसहित होइन अन्त्य प्रयास मिलाएर छन्द मिलाएर गाउनु पर्ने हुँदा कहिलेकाहीँ चाहिँ उता केटीले गीत गाएर सकिसक्यो यता नआएको हुनसक्छ, फेरि उत्तिकै कहिले 10 सेकेन्डभित्र बनाउनुपर्छ। आज पनि मैले धेरैचोटि कति टुक्कामा 10 सेकेन्डभित्र बनाएर आएको छु, यता सकिसक्यो अब चाहिँ लास्टमा हुनै छाडो भेट आउँदा गीत नआइसक्यो हुनसक्छ कहिलेकाहीँ चाहिँ। त्यसरी गाइरहँदा त्यही मैले जाने भन्ने गरेको छु, दोहोरी सुन्न जति सजिलो छ गाउन एकदमै गाह्रो छ। त्यो हामी कोसिस गर्छौँ, कोसिस मात्रै गरे हो, तर गाइरहँदा कहिले कहिले यो लेखेर गएको जस्तो होइन, कहिले गाउँदा जिब्रो लर बन्न सक्छ, त्यसलाई चाहिँ नि कति सुन्ने श्रोताले पनि स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि यो बडो यो जटिल छ सम्झ्यो भनेदेखि। बबिता बानियाजीले त मैले अघि पनि भनेको थिएँ, हाम्रो लगभग गाउने शैली मिल्छ र दोहोरीको सवाल जवाब फर्काउने शैली पनि मिल्छ दुईजनाको। त्यसले गर्दा के छन् गाउनु पनि त्यो त धेरै त्यो त मलाई गाह्रो अनुभव हुँदैन, जेरीसँग गाउँदा सजिलो लाग्छ, किनकि मैले 1 भने उसले 2 भन्छन्, 2 भने 3 भन्न सजिलो हुन्छ क्या होइन। आफूले 1 भनौँ अर्काले 1.1 भनौँ नि त 2मा पुग्दै गीत सकिन्छ, अनि त्यो 1 2 3 4 भन्ने हिसाबले त्यो फड्को मार्दै जाने भएको कारणले गर्दा गीत गाउनु सजिलो हुन्छ। जेरी बहिनीको गीतमा जे भने पनि जुन हिसाबले यहाँले गीत गाउनुहुन्छ, अहिलेको जुन यात्रा छ यो यात्रामा तिमी सफल बन, तिमीलाई धेरै शुभकामना पनि छ। त्यही हो दाइ।
बबिता बहिनी, यहाँलाई पुनः स्वागत छ।
धेरै धेरै धन्यवाद छ कृष्ण दाई र इन्द्रेणी परिवारलाई। वर्षौँपछि मलाई पनि गाउने क्रममा अलि सवाल जवाफ र सबै किसिमको प्रसङ्ग र विषयवस्तुलाई बुझ्ने मान्छे भयो भने गाउन सहज हुन्छ। धेरै गायक गायिकाहरू हुनुहुन्छ, तर त्यो मध्ये पनि केही गन्तीका गायक गायिकाहरू मात्रै सबै विषयवस्तु बुझ्न सक्ने, ढल्न सक्ने हुन्छन्। र यो गीतमा जति प्रसङ्गहरू जोडिए गीतको प्रसङ्गहरू मात्रै हो, यसलाई अन्यथा नलिनको लागि पनि म अनुरोध गर्दै र दाईसँग फेरि पनि गाउने कोसिस गरेँ। सबैलाई मनपर्ने छ होला। मैले केही गीतको प्रसङ्गमा तलमाथि दाईलाई त्यस्तो केही लागेको छ भने माफी माग्दै, यो गीतकै प्रसङ्ग हो र यसलाई गीतकै रूपमा लेखिदिनुको लागि अनुरोध गर्दै फेरि पनि दाईको आशीर्वाद लागोस् र दाईलाई छिट्टै दाई
अब हामी पहिला श्रीमती छोरी छोरा झगडा मान्छे होइन, यो दोहोरी भने दोहोरी नै हुन्छ।
हो।
दोहोरीमा हामीले कहिले चाहिँ किन्जाले पनि अनेक भन्न सक्छौँ होइन, अहिले पूर्व मन्जुलाई अनेक भन्न सक्छौँ प्रसङ्ग आएको भएदेखि। यो गीतमा गाइरहँदा कहिले पनि त्यो गीत गाउने मान्छे म तल परू भन्ने आउँदैन कि दिलबाट
रोचकता नै थप्न पर्यो
यहीँ पर्तीमा छन्, तीन टिकटी बिहारेको कुरा आउँछ।
होइन।
हो।
त्यस कारण के चाहिँ गाउँदाखेरि यसलाई त म जित्छु नि भने फड्को मार्दै मार्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो प्रसङ्ग यसलाई त हामीले सामान्य लिनुपर्छ, मलाई त केही पनि लाग्दैन। मैले पहिला पहिला मसित दोहोरी गाउने मेरो जस्तै रिता थापा मगरहरू हुँदा पनि मैले मलाई काले भनौँ नराम्रो भनौँ के के भनौँ तर दोहोरी चाहिँ रमाइलो बनाइदियो भन्थ्यो कि। हाम्रो दोहोरी के हुन्छ, हामीले गाउँदा जे भए पनि सुन्नेलाई रमाइलो हुनुपर्छ, त्यति मात्रै हो मेरो त्यो छ।
ल, अनि दाईलाई अग्रिम रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्षको पहिलो माला इन्द्रेणी परिवार र हामीले पहिराउन पाइयो छैन दाई, हामी सँगै जाने जहाँ गए
धेरै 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 धन्यवाद।
एकदम एकदम एकदम।
पनि शुभकामना छ दाईलाई। रमेश दाई, युवराज दाई, रेशम दाई, सबै टिमलाई पनि मेरो एकदमै।
लोकबहादुर टन्डन कलाकारलाई यति माया गर्नुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, ग्रिन सिटी हस्पिटलको डाइरेक्टर, यता पूर्व मन्त्री, उता नेपाली शान हरिबहादुर रोकाए। साँच्चै गर्व गर्छौँ कर्णाली जुम्लाका हरिबहादुर रोकाए। आमा कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो। कृष्ण बाबुको यो देखेर मलाई बडा रमाइलो लाग्यो।
बुवा कस्तो लाग्यो नजिकै बसेर हेर्दा?
अत्यन्त रमाइलो लागेको छ। अब यस्तो राष्ट्रिय प्रतिभाहरूको सामुन्ने बसेर दिनभरि आज सुन्ने मौका पाइयो। धेरै धेरै धन्यवाद छ कृष्ण बाबुलाई यो अवसर बनाइ जुटाइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद हाम्रो कृष्णजीलाई। यो विशेष गरेर यो आज हाम्रो इन्द्रेणीको कार्यक्रममा आज वरिष्ठ कलाकारज्यूहरू र जेरीजीहरू सबै तपाईँ धेरै राम्रो गीत गाएर नेपालमा त के भनौँ विश्वमै तपाईँ चाहिँ चर्चित हुनुभएको छ। तपाईँहरूले यो किसिमको काम गरेर नेपालको एउटा कलालाई संरक्षण गर्ने काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आमा कस्तो लाग्यो?
ठिकै लाग्यो। दैलेखबाट हजुरको अनुहार हेर्दा अनि धेरै धेरै राम्रो लाग्यो।
इन्द्रेणी।